रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रमुख प्रतिपक्षी कंग्रेसमा नेताहरूको आन्तरिक किचलोका कारण 14औं महाधिवेशनको कार्यतालिका प्रभावित हुने संकेत। समायोजन, सदस्यता वितरण र नवीकरण लगायतका काम अझै अन्यलमा। प्रदेश 5मा छोरी पढाउनुस्, मासिक 1000 लिनुस् अभियान प्रभावकारी बन्दै गत वर्ष 2000 भन्दा बढी छात्रा लाभान्वित। पर्सामा थप 45 जनामा कोरोना संक्रमण पुष्टि। वीरगञ्ज महानगरपालिकाका मेयर सरावगीका परिवारमा पनि संक्रमण देखियो। संयुक्त अरब इमिरेट्स युएईद्वारा अरब मुलुकमा पहिलो पटक आणविक ऊर्जा उत्पादन सुरु। आणविक केन्द्रको स्थापनाले तनाव उत्पन्न हुने आशंका। र चेल्सीलाई हराउँदै आर्सनल 14औं पटक एफए कप फुटबलको उपाधि। सिरी फुटबलमा युभेन्टस रोमासँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म अनिल। समाचार अब विस्तारमा।
नेपाली कंग्रेसमा संस्थापन र इतर पक्षबीचको बढ्दो आन्तरिक किचोलोका कारण 14औं महाधिवेशनको कार्यतालिका प्रभावित हुने देखिएको छ। दुई पक्षबीचको आन्तरिक किचोलोकै कारण गाउँ, नगर, क्षेत्र तथा प्रदेशको निर्वाचन कार्यक्रम प्रभावित हुने संकेत देखिएको हो। पुसको पहिलो हप्तादेखि कंग्रेसको महाधिवेशन केन्द्रित निर्वाचनका कार्यक्रमहरू सुरु हुने कार्यतालिका छ। तर अहिलेसम्म समायोजनको काम सकिएको छैन भने विवादका कारण सदस्यता वितरण, नवीकरण लगायतका काम पनि अघि बढ्न सकेका छैनन्। निर्वाचन समितिलाई साउन 10 सम्ममा समायोजन सक्न समय दिए पनि दुवै पक्षका जिल्ला सभापतिका कारण सम्भव हुन सकेन। समायोजनको विवाद समाधानको जिम्मा पाएको निर्वाचन समितिले जिल्ला सभापतिहरूका कारण समायोजनको काम प्रभावित भएको बताएको छ। समिति संयोजक राधेश्याम अधिकारीले जिल्लाले प्रक्रिया पुर्याएर कागजपत्र नपठाउँदा 11 जिल्लाको समायोजनको काम अझै बाँकी रहेको बताउनुभयो। समितिको बैठक आजै दिउँसो 3 बजे बस्दैछ। पछिल्लो समय सभापति शेरबहादुर देउवाले महाधिवेशनलाई प्रभाव पार्ने गरी निर्णय गरेको भन्दै चिडिएको इतर पक्षले लिखितै पत्र बुझाएपछि कंग्रेसमा आन्तरिक विवाद बढिरहेको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले सभापति देउवाले आफ्ना 5 बुँदे मागमा गम्भीरता नदेखाएको भन्दै थप रणनीति बनाएर अगाडि जाने निर्णय गरेको छ। इतर पक्षका नेताहरू दिउँसो थप छलफलमा बस्ने केन्द्रीय सदस्य जीवन परियारले जानकारी दिनुभयो।
शिक्षामा छोरीको पहुँच बढाउन प्रदेश 5 सरकारले छोरी पढाउनुस्, मासिक 1000 रुपियाँ लिनुस् अभियान चलाएको छ। गत वर्षदेखि सुरु अभियानमा सामुदायिक विद्यालयमा कक्षा 11 र 12 पढ्ने छात्रालाई लक्षित गरिएको छ, जसबाट गत वर्ष 2153 जना छोरी लाभान्वित भएको प्रदेश सरकारले जनाएको छ। थप विवरणसहित बुटवलबाट सहकर्मी अमृता अनमोल।
बुटवल बुद्धनगरकी रचना गहतराजले नवीन औद्योगिक कद्दर बहादुर रिता माविमा कक्षा 11मा विज्ञान पढ्छिन्। छुट सहित विद्यालयले मासिक 1125 रुपियाँ शुल्क लिएको छ। त्यही शुल्क पनि तिर्न धौधौ भएपछि उनले विज्ञान पढ्न छोडेर अन्य संकाय रोज्न थालेकी थिइन्। प्रदेश सरकारले मासिक 1000 रुपियाँ छात्रवृत्ति दिएपछि उनले पढाइलाई निरन्तरता दिन सकेकी छन्।
प्रदेशले हामीलाई छात्रवृत्ति प्रदान गरेको कारणले हामीलाई पढ्न अलि सजिलो भएको छ। अलि हाई लेभलमा पनि हामीलाई यस्तै अवसर प्राप्त गरे हामीले मन लागेको कुरा पढ्न सकिन्थ्यो।
छात्रवृत्ति पाउन विद्यालयले सिफारिस गर्नुपर्छ। त्यसपछि विद्यालय वा विद्यार्थी आफैले निवेदन दिनुपर्छ, जुन रकम विद्यालय मार्फत वा सिधै विद्यार्थीको खातामा जान्छ। आर्थिक अभाव र प्रोत्साहन अभावमा पढ्न नपाएका छात्रालाई पढाइमा निरन्तरता दिन छात्रवृत्ति कार्यक्रम ल्याइएको हो। पढेपछि तत्काल रोजगारी पाइने भएकाले विज्ञान पढ्ने सबै समुदाय र सीमान्तकृत समुदायबाट जुनसुकै विषयमा कक्षा 11 र 12 पढ्ने छोरीलाई छात्रवृत्ति दिइएको हो। प्रदेश 5 का सामाजिक विकास मन्त्री सुदर्शन बराल।
दलित, मुस्लिम लगायत सीमान्तकृत समुदायका छोरीहरूले चाहिँ अरू साधारणतर्फ पनि चाहिँ 11-12 कक्षामा आउने कम देखियो थियो। यसै पछि नै उहाँहरूको चाहिँ ड्रप आउट बढी देखियो। त्यसो भएको हुनाले छात्राहरूलाई उच्च शिक्षातर्फ केन्द्रित गर्नका लागि चाहिँ यो छात्रवृत्तिको रकमले केही मद्दत गर्छ कि भन्ने हिसाबले हामीले त्यो कार्यक्रम सुरु गर्यौँ र त्यसको प्रभाव राम्रै परेको छ।
मासिक 1000 छात्रवृत्ति दिन थालेपछि प्रदेश 5मा विज्ञान पढ्ने छात्रा बढेका छन्। 2 वर्ष अघि विज्ञान पढ्ने छात्रा जम्मा 567 जना रहेकोमा गत वर्ष 1057 जना पुगेको सामाजिक विकास मन्त्रालयको तथ्याङ्क छ। दलित, सीमान्तकृत, मुस्लिम, कमलरी, कमैया समुदायका छोरीले गत वर्ष 1096 जनाले छात्रवृत्ति लगेका छन्। सामाजिक विकास मन्त्रालयका उपसचिव थानेश्वर गेवाली।
झन्डै 100% भन्दा पनि माथि पनि बढेको छ विज्ञानमा। तर हामी विज्ञानमा चाहिँ सफल देख्यौँ। त्यसैको सँगसँगै रहेको अर्को दलित, मुक्त कमैया, कमलरी, सीमान्तकृत र पिछडिएको वर्गका छात्राहरूको छात्रवृत्तिमा हामीले धेरै स्कुलहरूबाट त्यो निवेदन नै उ गर्न सकेनौँ।
अन्य विषयभन्दा महँगो हुने भएकाले विज्ञान पढ्ने छात्रा कम छन्। दलित, मुस्लिम र सीमान्तकृत वर्गमा अक्षर चिनेपछि छोरीले पढ्नु पर्दैन भन्ने कारण कक्षा 11 र 12 पढ्ने छात्राहरूको संख्या थोरै छ। मासिक छात्रवृत्ति पाउने व्यवस्थाले कक्षा 11 र 12 मा छोरीहरूको पहुँच बढ्नेछ। यसको सिको अन्य प्रदेशले पनि गर्ने कि? रेडियो कान्तिपुरका लागि अमृता अनमोल, बुटवल, रूपन्देही।
पर्सामा थप 45 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। वीरगञ्जको नारायणी अस्पतालको प्रयोगशालामा गरेको PCR परीक्षणका क्रममा 14 महिलासहित 45 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये वीरगञ्ज महानगरपालिकाका 43, सखुवा पर्स्यौनी गाउँपालिका र ठोरी निर्मल बस्तीका एक एक जना रहेको नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायले जानकारी दिनुभयो। कोरोना संक्रमित वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख विजय सरावगीको परिवारमा पनि संक्रमण पुष्टि भएको छ। कन्ट्याक्ट ट्रेसिङका क्रममा सरावगीका श्रीमती, छोरी र उनका 4 जना स्टाफमा पनि कोरोना पोजिटिभ देखिएको डाक्टर उपाध्यायले जानकारी दिनुभयो। 45 जना संक्रमित मध्ये अधिकांश मास ट्रेनिङको परीक्षणका क्रममा देखिएको मेसु डाक्टर उपाध्यायले बताउनु भएको छ। साउन 12 गते वीरगञ्ज 4 स्थित कन्या स्कुलमा गरेको स्वाब सङ्कलनमा 19 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै साउन 15मा श्रीपुर स्कुलमा गरेको स्वाब सङ्कलनमा 13 जना स्थानीयमा कोरोना संक्रमण देखिएको छ। साउन 16मा वीरगञ्ज चिनी मिलमा गरेको स्वाब सङ्कलनमा 6 जनामा कोरोना संक्रमण पोजिटिभ भएको छ भने म्याग्नस फर्मा औषधि उद्योगका 5 जना स्टाफमा पनि कोरोना संक्रमण पुष्टि भएको नारायणी अस्पतालले जनाएको छ।
रूपन्देहीको बुटवलमा कोरोना पोजिटिभ देखिएका दुई व्यापारी सम्पर्कविहीन भएका छन्। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा शुक्रबार गरिएको PCR परीक्षणमा कोरोना पोजिटिभ देखिएका उनीहरू बेपत्ता भएका हुन्। उनीहरू नेपाली नै रहे पनि काम गर्ने सिलसिलामा भारत आएका थिए वा यहीँ बसेका थिए भन्ने बारे खुली नसकेको प्रदेश जनस्वास्थ्य प्रयोगशालाका प्रमुख डाक्टर राजेन्द्र गिरीले बताउनुभयो। रिपोर्ट कोरोना पोजिटिभ आएपछि प्रयोगशालाबाट गएको फोन उठाएका उनीहरूले एकजना भैरवा र अर्को बुटवलमा रहेको बताएका थिए। त्यसपछि उनीहरू सम्पर्कमा नआएको प्रयोगशालाले जनाएको छ। प्रहरीले उनीहरूको खोजी गरिरहेको प्रदेश जनस्वास्थ्य प्रयोगशालाका प्रमुख डाक्टर गिरीले जानकारी दिनुभयो।
उता कोरोना भाइरसका कारण भारतमा हालसम्म 25 नेपालीको मृत्यु भएको छ। भारतमा तीव्र गतिमा फैलिएको महामारीका कारण नेपालीहरूको मृत्यु दर पनि बढ्दै गएको गैर आवासीय नेपाली संघ अन्तर्गतको स्वास्थ्य समितिले जनाएको छ। All India Institute of Medical साइन्सेसले दिएको जानकारी अनुसार विभिन्न मितिमा मृत्यु हुने नेपालीको संख्या 25 पुगेको समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाले जानकारी दिनुभयो। त्यस्तै विश्वभर संक्रमणका कारण यो साता थप 28 जना नेपालीको ज्यान गएको पुष्टि भएको छ। साउथ अफ्रिकामा पहिलो पटक एक नेपालीको मृत्यु भएको छ। त्यस्तै साउथ अरबमा 2 जना संक्रमणकै कारण ज्यान गएको छ। यो सँगै हिजो साँझसम्म विश्वभर 245 जना नेपालीको कोरोना भाइरस संक्रमणका कारण मृत्यु भएको छ। यसैगरी युरोपेली मुलुक लक्जेमबर्गमा एकैपटक 35 जना नेपालीमा संक्रमण पुष्टि भएको छ। वैवाहिक वर्षगाँठको अवसरमा आयोजना गरेको समारोहमा सहभागी भएका 35 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये एकजनाको अवस्था गम्भीर छ। अहिलेसम्म विश्वमा 38 देशमा रहेका नेपालीहरू कोरोना भाइरसबाट संक्रमित भएका छन्। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कोरोना भाइरस संक्रमणको जोखिम बढ्दै गएसँगै विद्यालय सञ्चालनमा अनिश्चितता देखिएपछि सरकारले दूर शिक्षा कार्यक्रमलाई निरन्तरता दिएको छ। अध्ययनमा विद्यार्थीको सामिप्यता बढाउने उद्देश्यले सुरु गरिएको कार्यक्रम संक्रमण जोखिम रहेसम्म निरन्तरता दिइने शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक तुलसी थपलियाले जानकारी दिनुभयो। केन्द्रले उत्पादन गरेको रेडियो तथा टिभी कार्यक्रमहरू विभिन्न टेलिभिजन तथा रेडियोमा प्रसारण छन्। यसै सन्दर्भमा हामीले दूर शिक्षाको प्रभावकारिताबारे थपलियासँग कुराकानी गरेका छौँ।
कोभिड-19 का प्रभावका कारणले विद्यालयहरू बन्द भइसकेपछि विद्यार्थीहरूको सिकाइको निरन्तरताको लागि केही न केही उपायहरू गर्ने क्रममा हामीले चाहिँ विभिन्न खास 5 प्रकारका विधिहरू मार्फत सिकाइ निरन्तरताका कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। त्यसमध्ये पहिलो चाहिँ कुनै पनि प्रविधिको पहुँच नभएका विद्यार्थीहरूका निमित्त पाठ्यपुस्तक र आफैले घरमा पढ्न सक्ने स्वाध्ययन सामग्री मार्फत शिक्षक वा अभिभावक वा स्वयंसेवकको समेत सहयोगमा विद्यार्थीले आफै सिक्ने खालको पद्धति एउटा थियो, त्यो एउटा सञ्चालनमा छ भने दोस्रो चाहिँ स्थानीय एफएम रेडियो मार्फत विभिन्न प्रकारका शिक्षाका कार्यक्रमहरू सञ्चालन गर्ने, प्रसारण गर्ने र त्यो कार्यक्रम मार्फत विद्यार्थीको सिकाइ निरन्तरता प्रदान गर्ने भन्ने हो, त्यो सञ्चालनमा छ। अहिले नै पनि धेरैवटा रेडियोहरू मार्फत यो प्रकारका सिकाइका कार्यक्रमहरू सञ्चालनमा छन् र यो जारी रहन्छ। तेस्रो, टेलिभिजन मार्फत हाम्रा केही सिकाइका कार्यक्रमहरू गइरहेको अवस्था छ। नेपाल टेलिभिजन लगायत अन्य टेलिभिजन च्यानलहरू र केबल टिभी अपरेटरहरू मार्फत विभिन्न माध्यम मार्फत टेलिभिजनबाट कक्षा 1 देखि कक्षा 10 सम्मका विभिन्न कार्यक्रमहरू पनि प्रसारण भइरहेको अवस्था छ। चौथो चाहिँ हामीले अफलाइन माध्यमबाट सिक्ने व्यवस्था प्रबन्ध भनेका छौँ र पाँचौं अनलाइनमा राखेको सामग्री छ। अनलाइनको सामग्री निरन्तर छँदैछ, त्यो विद्यार्थीहरूको स्वाध्याय जस्तै हो, त्यसमा केही सामग्रीहरू राखिएका छन् र त्यो मार्फत सिक्ने प्रबन्ध छ। यो प्रबन्ध सरकारी स्तरबाट भएको छ भने कतिपय विद्यालयहरू मार्फत वा अन्य संस्थाहरू मार्फत यो अनलाइनमा आधारित सिकाइ पद्धतिहरू समेत सञ्चालनमा छन्। यसरी सिकाइ निरन्तरताका विभिन्न कार्यक्रमहरू एकसाथ सञ्चालनमा रहिरहेको अवस्था छ।
गत असार 1 गतेदेखि यो कार्यक्रम सञ्चालनमा आएको हो। 1.5 महिनाको अवधिको कार्यक्रमको अनुभव कस्तो रह्यो, प्रतिक्रिया कस्तो रह्यो, कतिको प्रभावकारी रह्यो?
अनुभवहरू मिश्रित छन्, तर धेरै हदसम्म चाहिँ यसको सकारात्मक अनुभवहरू हामीले प्राप्त गरेका छौँ। हामीले प्राप्त गरेको सूचनाका आधारमा भन्दाखेरि अधिकांश स्थानमा यो सिकाइ निरन्तरताका कार्यक्रमहरू भएका कारण विद्यार्थीहरूलाई घरमा बसेको र सिकाइबाट पुरै अलग्ग भएको, डिट्याच भएको अवस्थामा यसले फेरि जोडिने अवसर दिएको छ। शिक्षक साथीहरूको सहयोग प्राप्त गर्ने पनि एउटा माध्यम बनेको छ, अनुगमन गर्ने आधार तयार भएको छ। त्यस मानेमा सकारात्मक छ भने रेडियोबाट प्रसारण भएका पाठको सन्दर्भमा सानो स्केलमा भएको सर्वे छ, त्यसबाट चाहिँ सकारात्मक नै अनुभवहरू प्राप्त भएको अवस्था छ। हामीलाई एउटा ठ्याक्कै भन्न गाह्रो भएको अवस्था चाहिँ के छ भने हाम्रो अनलाइनमा अथवा अरू कुनै कार्यक्रममा भइरहेको भएदेखि भर्चुअल लर्निङको प्रोग्रामहरूमा चाहिँ कतिजना सहभागी भए भन्ने ठ्याक्कै भन्न सकिन्छ। हाम्रो प्रसारण चाहिँ रेडियोमा, एफएममा, टेलिभिजनमा अथवा घर घरमा पढ्ने जुन खालका कार्यक्रमहरू छन् त्यसमा ठ्याक्कै सहभागिताको अवस्था यस्तो छ भनेर तोकेर किटेर भन्न त गाह्रो छ, तर सामान्य अर्थमा हामीले प्राप्त गरेको सूचना चाहिँ सकारात्मक नै छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त अरब इमिरेट्स युएले अरब मुलुकमा पहिलो पटक आणविक ऊर्जा उत्पादन सुरु गरेको छ। कतारको पूर्व क्षेत्र नजिकको तटीय क्षेत्रमा उत्पादन केन्द्र स्थापना गरेको छ। सन् 2017 देखि सञ्चालन गर्ने योजना भए पनि सुरक्षाका विभिन्न कारण उत्पादन सुरु हुन सकेको थिएन। इन्धन उत्पादनमा अग्रणी युएको 1/4 ऊर्जाको माग उत्पादन गर्ने लक्ष्य राखिएको छ। वैकल्पिक ऊर्जामा बढुवा दिन पनि केन्द्रबाट उत्पादन थालिएको युएई सरकारले उल्लेख गरेको छ। सौर्य ऊर्जाको साटो आणविक ऊर्जा केन्द्र स्थापना गरेर युएले खाडी क्षेत्रमा राजनैतिक तनावलाई बढुवा दिएको भन्दै आलोचना गरिएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। आर्सनलले कीर्तिमानी 14औं पटक एफए कप फुटबलको उपाधि जितेको छ। वेम्बली स्टेडियममा गैराती चेल्सी विरुद्ध 2-1 को पुनरागमन जित निकाल्दै आर्सनलले सिजनको पहिलो उपाधि हात पारेको हो। खेलको 5औं मिनटमा क्रिस्चियन पुलिसिचको गोलमा बनाएको अग्रता जोगाउन नसक्दा चेल्सी हार भोग्न बाध्य भए। आर्सनललाई जिताउन दुवै गोल पिरे एमेरिक आबुमियाङले गरे। 28औं मिनटमा पेनाल्टी मार्फत पहिलो गोल गरेका उनले 67औं मिनटमा अर्को गोल गर्दै टोलीलाई ऐतिहासिक उपाधि दिलाएका थिए। माटियो कोभासिच दोहोरो पहेँलो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि त्यसपछिको समय चेल्सी 10 खेलाडीमा सीमित बनेको थियो। यो जितसँगै कम्युनिटी सिल्ड कपको उपाधिका लागि लिभरपुल र आर्सनल बीच प्रतिस्पर्धा हुने भएको छ। कम्युनिटी सिल्ड कपको उपाधि भिडन्त आगामी अगस्त 29मा वेम्बलीमै हुनेछ। यस्तै इटालियन सिरी फुटबल अन्तर्गत अन्तिम चरणको खेलमा लिग च्याम्पियन युभेन्टस रोमासँग पराजित भएको छ। घरेलु मैदानमा भएको खेलमा युभेन्टस रोमासँग 3-1 गोल अन्तरले स्तब्ध भएको हो। युभेन्टसले घरेलु मैदानमा 2018 अप्रिल 22 पछि पहिलो हार बेहोरेको छ। पहिलो रोजाइका खेलाडीलाई विश्राम दिई अन्य खेलाडी मैदान उतारेको युभेन्टसले 5औं मिनटमा गोन्जालो हिगुइनको गोलमा अग्रता बनाएको थियो। तर पहिलो हाफमै रोमाले 2-1 को अग्रता लियो। रोमाको जितमा डाइगो पेरोट्टीले 2 तथा निकोला कालिनिकले गोल गरेका थिए। यसअघि नै लिगको उपाधि जितिसकेको युभेन्टसले इन्टर मिलानलाई मात्रै 1 अङ्कले पछि पारेको हो। 83 अङ्कसहित युभेन्टसले सिजनको उपाधि उचालेको हो। इन्टरको 82 अङ्क भएको छ। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सन्तोष र म अनिल बिदा माग्छौँ। नमस्कार।